रवि त डाँका हो नि त, रवि त अपराधी हो नि त, रवि त देशद्रोही हो नि त।
कसरी? अब त छुटिसक्नुभयो।
अनि यस्तो
महान्यायाधिवक्ताको कार्यालयले चाहिँ उहाँको मुद्दा फिर्ता लिने भन्ने भनिसक्यो त।
महान्यायाधिवक्ताले हिजो पनि तपाईँको उसका चाहिँ तपाईँ र म भइदिया भए दुईटा नागरिकता भएको भए अहिले जेल हुन्थ्यौँ, दुईटा पासपोर्ट भएको भए जेल हुन्थ्यौँ।
अब उहाँलाई भन्नु मिल्छ, रविलाई ठग भन्नु मिल्छ?
सुन्नु न, त्यतिखेर पनि महान्यायाधिवक्ताले फिर्ता लिएर बचे। अहिले पनि तपाईँको चाहिँ यत्रो चाहिँ अरबौँ
सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दालाई फिर्ता लिने भन्ने चाहिँ भनिसक्यो त। अब
5-6 वटा चाहिँ जिल्लामा सहकारी ठगेर 6-7 अरब चाहिँ उसले ठगेको मान्छेलाई आज चाहिँ तपाईँको चाहिँ अटर्नी जनरलले त्यो मुद्दा चाहिँ फिर्ता लियो। कति चाहिँ तपाईँको यो चाहिँ विदेशीको इसारामा नाचेको यो सरकार। हिजोको नेताहरूले ल गल्ती गरे, हिजोको पार्टीले गल्ती गरे, अनि आजको जेनजीको मुभमेन्टबाट निर्माण भएको यो सरकारले अनि तपाईँको चाहिँ किन जनताको भावना चाहना अनुसार काम गर्न सकेन? एउटा चाहिँ दुष्टलाई, एउटा चाहिँ तपाईँको चाहिँ
रविले के पत्र पठाएको थिए, म माथि षड्यन्त्र, राजनीतिक षड्यन्त्र यो भन्ने चाहिँ पत्र पठाएको दोस्रो दिन चाहिँ नि त्यो घटना अथवा नतिजा बाहिर आएको छ महाधिवक्ताको कार्यालयबाट।
एउटा चोरले म चोर हुँ कहिले पनि भन्दैन, उनी दोषी हो कि निर्दोष हुन् भन्ने कुरो सर्वोच्च अदालतबाट उहाँलाई चाहिँ केमा राखेको थियो, पूर्वपक्षमा राखेको थियो। यो देशमा तपाईँको चाहिँ न्यायालय हेर्नुहोस्,
जेलमै राखिएको थियो नि, जेलबाट बाहिर ल्याउनु भयो,
सर्वोच्चले गरेको निर्णयलाई उच्चले चाहिँ काटिदिन्छ।
उच्चले बाहिर ल्याउनु भयो, महाधिवक्ताको कार्यालयले चाहिँ उहाँको मुद्दालाई हटाउँदैछ।
हेर्नुहोस् न, यस्तो गैर जिम्मेवार यो चाहिँ न्यायालय, लाज लाग्छ मलाई यो न्यायालय भन्न पनि। यस्तो गैर जिम्मेवार।